नमस्कार, राधे राधे। कुन राशीका बच्चा बच्चीको परिक्षामा कस्तो समस्या आउन सक्छ, के उपाय गर्ने त? शिक्षामा सफलताका लागि राशि अनुसारको उपाय बोकेर आएको छु। के तपाईका बच्चा बच्चीको परीक्षा नजिक आउँदैछ? धेरै विद्यार्थी भाइ बहिनीहरूको, साना साना नानी बाबुहरूको परीक्षा नजिक आउँदैछ नि त, परीक्षाको तयारीको क्रम चलिरहेको छ नि त। त्यो हुनाले मैले आज यो विषयवस्तु तपाईका लागि केन्द्रित गरेको छु। कुन राशीका बच्चा बच्चीको परीक्षाको बेला कस्ता कस्ता समस्या आउन सक्छन्, परीक्षामा के कुराको अप्ठ्यारो असजिलो हुन्छ र के उपाय गर्ने, त्यस विषयमा बताउनेछु। मातापिताले के गर्ने र स्वयं विद्यार्थीले के गर्ने। हरेक राशीका बच्चा बच्चीको परीक्षा समयमा फरक फरक खालका समस्याहरू आइरहेका हुन्छन्, जसले वर्षभरिको मातापिताको लगानी खेर गइरहेको हुन्छ भने विद्यार्थी स्वयंको इच्छा र चाहनामा धुलो मिसिरहेको हुन्छ। त्यसैले आज म यो भिडियो तपाईका लागि विशेष छ भन्ने अर्थमा तयार गर्दैछु। मेष राशि, यदि तपाईको बच्चा बच्चीको राशि मेष हो भने परीक्षाको समयमा उनको मन, यो राशीका बच्चा बच्चीको मन अति चञ्चल रहन्छ। परीक्षाको समय मन एकाग्र नहुने समस्या बढी हुन्छ मेष राशीका बच्चा बच्चीको। नआउने होइन, आउँछ। इक्जाममा आएको प्रश्नको उत्तर लेख्न नजान्ने पनि होइन, तर चञ्चलताका कारण यिनीहरूको ध्यान भङ्ग हुन्छ कि एकाग्रता भङ्ग हुन्छ। क्वेसन पेपरमा भन्दा पनि त्यो चञ्चलताले अन्यत्र अन्यत्र यिनीहरूलाई डुलाउँछ कि। त्यसैले इक्जाम दिन गएको बेलामा अथवा इक्जामको बेलामा आफूलाई थाहा भएको प्रश्नको उत्तरमा पनि साना साना गल्तीहरू यो राशीका जातकहरूले, यो राशीका बच्चा बच्चीहरूले, विद्यार्थीहरूले गर्ने गर्छन्, जसले गर्दा मेष राशीका बच्चा बच्चीलाई दैनिक बिहान सूर्यलाई जल चढाउन सिकाउनु पर्यो। यो बच्चा अलि सानो छ, तपाईको बच्चा अलि सूर्यलाई जल चढाउन नसक्ने छ भने सूर्यदेवको दर्शन गराउनुस्, सूर्य भगवानका अगाडि उभ्याएर, घामको अगाडि उभ्याएर नमस्कार गर्न सिकाउनुस् दैनिक है। बच्चा यदि बिहान सूर्योदय अघि नै उठेर पढाइ गर्न सुरु गर्छ भने त बहुत राम्रो कुरा भयो। र परीक्षा दिने समय हुन्छ नि, परीक्षा दिन घरबाट निस्कने बेलामा उसको मुखमा चाहिँ गुण हालेर पठाइदिनुस्। परीक्षा दिन घरबाट निस्कँदाखेरि हरेक दिन गुणको टुक्रा उसको मुखमा हालेर पठाउनुस्, सूर्यलाई नमस्कार गर्न लाएर पठाउनुस्, परीक्षा राम्रो भएर जान्छ। मेष राशीका बच्चा बच्चीहरू, मेष राशीका विद्यार्थीहरूको परीक्षामा राम्रो सफलता नतिजा प्राप्त गर्न सक्छन्। तर पढाइ लेखाइ चाहिँ महत्त्वपूर्ण कुरा हो है। फेरि वृष राशि, वृष राशि यदि तपाईको बच्चा बच्चीको राशि वृष हो भने परीक्षाको बेला कहिलेकाहीँ यिनको मनमा चाहिँ दुविधा पैदा हुन्छ कि परीक्षाको समयमा धेरै दुविधा पैदा हुने राशि मानिन्छ। अब दुविधा पैदा किन हुन्छ? मैले यत्रो मेहनत गरिरहेको छु, सफल भइन भने के होला? मैले जे जे पढेर तयारी गरिरहेको छु त्यहाँबाट प्रश्नै आएन, क्वेसनै आएन भने के होला? परीक्षामा यदि म फेल भएँ भने, सही परिणाम आएन भने के होला? परीक्षाको बेला आउने बेला अथवा समयको, जुन समयको बारेमा धेरै प्रकारका कन्फ्युजनहरूमा रहन्छन् कि यिनीहरू। त्यसो त वृष राशीका बच्चा बच्चीहरू बढी इमान्दारिताका साथ पढ्ने राशि हो यो, पढ्छन् पनि राम्रो, नम्बर पनि ल्याउँछन् पनि, बहुत मेहनती पनि हुन्छन् यिनीहरू। तर यिनीहरूको दुविधाका कारण अक्सर गरेर आत्मविश्वास यिनीहरूको कमजोर हुन पुग्छ। यसका लागि वृष राशीका बच्चा बच्चीको खल्तीमा हल्का हरियो रङको रुमाल खल्तीमा राखेर पठाइदिनु पर्यो, हैन, साथमा राखेर त्यो हरियो रुमाल राखेर परीक्षा दिन पठाइदिनु पर्यो र घरबाट निस्कने बेलामा अलिकति हरियो सोप मुखमा हालेर पठाइदिनुस्, हैन। निश्चित रूपमा परीक्षामा यिनीहरूले केही राम्रो गर्न सक्छन्। यिनीहरूले जुन कुरा सिकेका छन् त्यो कुरालाई क्वेसनमा जवाफमा सहजै उतार्न सक्छन्। फेरि यो उपाय फेरि मेहनत पुरा पुरा गर्नेहरूका लागि मात्रै हो नि, नपढिकन उपाय गर्नेहरूका लागि यो विषयवस्तु, यो भिडियो, यो सामग्री होइन नि। यो कुरामा प्रष्ट हुनु पर्यो। पढाइ पनि गर्नु पर्यो र उपाय पनि गर्नु पर्यो। मिथुन राशीका बच्चा बच्ची, यदि तपाईको बच्चा बच्चीको राशि मिथुन हो भने मिथुन राशीका बच्चा बच्ची एकदमै इन्टेलिजेन्ट हुन्छन्, बुद्धिमान राशि मानिन्छ यो राशि। मिथुन राशि बुद्धिमान हो, तर अति विश्वासका कारण, ओभर कन्फिडेन्सका कारण परीक्षामा आशा गरे अनुसारको सफलता यिनीहरूले भेटाउन सक्दैनन्। वर्षभरि जसरी पढ्छन् यिनीहरू, परीक्षामा त्यो अनुसारको नतिजा यिनीहरूले ल्याउन सक्दैनन्। अति विश्वासका कारणले आएकै उत्तर, आएकै प्रश्नमा पनि गडबडी गर्न पुग्छन् यिनीहरू, सवालको गलत जवाफ दिन पुग्छन् अति विश्वासका कारणले। त्यसैले ओभर कन्फिडेन्सबाट बचेर सामान्य तयारी मात्रै गर्नाले पनि मिथुन राशीका बच्चा बच्चीहरू आफ्नो इक्जाममा सफल हुन्छन् है। परीक्षाको अवधिको दौरानमा धेरैभन्दा धेरै तपाईले सेतो रङको वस्त्रको प्रयोग गराइदिनुहोस् आफ्नो बच्चालाई।
यदि तपाईको बच्चाको राशि मिथुन हो भने परीक्षाको तयारी गर्ने समयमा घरमै बस्दा पनि बिहानदेखि बेलुकासम्म सेतै रङको वस्त्र शरीरमा पारिराख्नुहोस्, विशेष गरी कम्मरदेखि माथिको भागमा सेतो रङको प्रयोग बढी होस् है, यो गर्नुहोस्। र स्कुल जाँदा ड्रेस लाउनुपर्छ भने चाहिँ अब सेतो रङको रुमाल खल्तीमा राखेर साथमा राखेर पठाइदिनु पर्यो। जुनसुकै ड्रेस लाए पनि हैन कम्मरदेखि माथिको भागमा सेतो वस्त्र पहिराउन पाए राम्रो। अब छैन परीक्षामा जाँदाखेरि स्कुलको ड्रेस लाउनु पर्ने परिस्थितिमा चाहिँ सेतो रुमाल तपाईले खल्तीमा राखेर पठाइदिनुहोस्, अवश्यमेव लाभ हुनेछ। जुन ओभर कन्फिडेन्सका कारण उनीहरूले पढेको कुरा पनि, हासिल गरेको ज्ञान पनि उनीहरूले जुन बिर्सने, परीक्षामा उतार्न नसक्ने समस्या हुन्छ, त्यो समस्या हल भएर जान्छ। अब त्यस्तै यदि तपाईको बच्चा बच्चीको राशि कर्कट हो, तपाईका बच्चा बच्ची कर्कट राशिका हुन् भने चाहिँ यो राशिका बच्चा बच्चीहरू अलि धेरै नै इमोसनल हुन्छन्, बढी नै सेन्टिमेन्टल हुन्छन्, भावुक हुन्छन् यो राशिका बच्चा बच्चीहरू। यसैले कर्कट राशिका बच्चा बच्चीहरू कुनै डरले, कुनै तनावले सानो सानो गल्ती परीक्षामा गरिरहेका हुन्छन्। परीक्षालाई लिएर अलि बढी नै सोध्छन् कि यिनीहरू, हैन, बढी नै सोच्ने र सानो सानो गल्ती यो राशिका बच्चाले गरिरहेका हुन्छन् परीक्षामा, एक्जाममा, हैन। डर, बेचैनी, तनाव आदिका कारणले आफ्नो परीक्षा समेत यिनीहरूले बिगार्न पुग्छन्। त्यसैले तपाईले कर्कट राशिका बच्चा बच्चीलाई मेन्टल्ली एकदम धेरै सपोर्ट गर्नुपर्छ। पहिलो कुरा मातापिताको जुन कर्तव्य भनेको परीक्षाको बेलामा उनीहरूलाई मेन्टली सपोर्ट गर्ने हो है। मित्रजनको राम्रो सपोर्ट पर्खिरहेका हुन्छन्, मातापिताको राम्रो सपोर्ट पर्खिरहेका हुन्छन् यिनीहरू हमेसा, र यो सपोर्ट पाएन भने हैन राम्रो सफलता यिनीहरूले प्राप्त गर्न सक्दैनन्। यदि सपोर्ट पाए भने चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्छन्, पाएनन् भने प्राप्त गर्न सक्दैनन्। परीक्षाको बेलामा हरेक बिहान के गरिदिनुहोस् भने तपाईँले हनुमान चालिसा पाठ गर्न आदत बसाइदिनुहोस् है। हरेक दिन बिहान हनुमान चालिसा पाठ गर्ने बानी बसालिदिनुहोस् त। यति काम तपाईँले सही तरिकाले गर्न सिकाउनु भयो भने परीक्षाको बेलामा बहुत राम्रो हुन्छ यिनीहरूलाई। र परीक्षाको दिन, परीक्षा दिन जाने बेलामा मुसुरुको दालको केही गेडा मुखमा हालेर, दुई चार गेडा मुसुरुको दाल मुखमा हालेर पठाइदिनुहोस्, बुझ्नुभयो हैन। जुन परीक्षामा गएका हुन्छन् हैन, त्यो परीक्षाबाट जुन सफलता सहजै हात पार्न सक्छन्, उनीहरूले हासिल गरेको ज्ञानलाई, पढेको कुरालाई उनीहरूले कपीमा उतार्न सक्छन्। पालो सिंह राशिको। सिंह राशिका बच्चा बच्ची तपाईका छन् भने, तपाईका बच्चा बच्चीको राशि सिंह हो भने तपाईका बच्चा अलि बढी मेहनती हैन, अलि बढी सङ्घर्ष गर्ने हुन्छन्, यो भन्नै पर्दैन। तपाईको बच्चा बच्चीसित अब सिंह राशिका हुन् भने चाहिँ तपाईलाई पनि यस्तो पक्कै लाग्छ कि मेरो बच्चा अलि ज्यादा नै मेहनत गर्छ भन्ने लाग्छ। तर सिंह राशिको बच्चा बच्चीको के चाहिँ समस्या हुन्छन्, के कुरा चाहिँ जान्दैनन् भने कहाँनिर मैले मेहनत गर्ने हो त, कहाँनिर मैले स्ट्रगल गर्ने हो भन्ने कुरा चाहिँ यो राशिका बच्चा बच्चीले जान्दैनन् कि। यो राशिका बच्चा बच्चीलाई राम्रो गाइडलाइनको जरुरत हुन्छ। कुन सब्जेक्टलाई बढी समय दिने, कुन विषयमा ज्यादा मेहनत गर्ने भन्ने समेत पनि यिनीहरूले राम्रो ध्यान दिन पाउँदैनन्, सक्दैनन् है। कुन सब्जेक्टमा बढी समय दिने, कुन सब्जेक्टलाई कसरी पढ्ने हैन, पटक्कै मेसो पाउँदैनन् यो राशिका बच्चा बच्चीहरू। त्यसैले मातापिताको राम्रो गाइडलाइन हुनु पर्यो। तपाईले आफ्नो बच्चा बच्चीलाई दैनिक बिहान सूर्यलाई जल चढाउँदाखेरि बेसार मिसाएर जल चढाउन सिकाउनु पर्यो है। जुन शुद्ध जल लिने त्यो जलमा चाहिँ एक चिम्टी चोखो बेसार मिसाएर अर्पण गर्न लगाउनुहोस् दैनिक रूपमा। र स्कुल जाने बेलामा तपाईले के गर्नुहोस् भने बच्चाको कन्फिडेन्स बढेर जान्छ। यति काम गर्नुभयो भने तपाईले हरेक परीक्षाको दिन बिहान के गर्ने, टट्ट तामाको लोटामा जल लिने, त्यो जलमा अलिकति एक चिम्टी बेसार हाल्ने र जल चढाउन लाउने। परीक्षाको दिन अब सिंह राशिको बच्चा बच्चीले विशेष गरी इक्जाम दिन जाँदा, परीक्षा दिन जाँदाखेरि जति दिन परीक्षा पर्छ नि त्यति दिन हरेक दिन पहेँलो सर्स्युको दुई चार गेडा मुखमा हालेर हैन पठाइदिनुहोस् कि यो चपाउँदै जाऊ बाबु, यो खाँदै जाऊ नानी भनेर उनीहरूलाई चपाएर खान लगाइदिनुहोस् र स्कुल पठाइदिनुहोस्, कलेज पठाइदिनुहोस्। उनीहरूले जुन कामका लागि गएका छन् त्यो काममा सफलता हासिल गर्न सक्छन्। यदि तपाईँको बच्चा बच्चीको राशि कन्या हो तपाईको बच्चा बच्चीको राशि भने सामान्यतया यो राशिका बच्चा बच्ची मेहनती नै हुन्छन्, तर अक्सर कन्या राशिका बच्चा बच्चीहरूलाई अलिक बढी प्रेसर ज्यादा पर्छ कि। मातापिताले भन्लान् तिमीले टप गर्नुपर्छ यसपालि स्कुल हैन, यो पटक तिमीले जसरी पनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ हैन, तिमीले यसपालि टप गरेर तिमी डाक्टर पढ्नुपर्छ, तिमी इन्जिनियर पढ्नुपर्छ अथवा केही होला। यस्तो खालको पारिवारिक प्रेसर कन्या राशिका बच्चा बच्चीहरूलाई धेरै हुन्छ हैन। र बच्चा बच्चीहरूको पढाइ लेखाइमा आफू ठिक हुँदाहुँदै पनि उनीहरूमाथि आउने दबाब र प्रेसरका कारण यिनीहरूलाई अलिक बढी डरको भान हुन्छ, डर बढेर जान्छ र आत्मविश्वास कमजोर भएर जान्छ। त्यसैले मातापिताले यस्तो प्रेसर आफ्नो बच्चा बच्चीलाई दिँदै नदिनु होला, यो कुरामा विचार गर्नु पर्यो, परिणाम उल्टो हुन सक्छ। त्यसैले है कन्या राशीका बच्चा बच्चीलाई हरेक साँझ तुलसीको मोठमा दियो बाल्न सिकाउनुहोस् र बच्चा बच्चीको नाउँमा तपाईँले अब बच्चा बच्ची साना छन्, अब तपाईँले उनीहरूले बाल्न सक्दैनन् भने बच्चा बच्चीको नाउँमा घिउको दियो बालेर प्रार्थना गरिदिनुहोस्, साथमै राखेर गर्नुहोस्। त्यो गर्दाखेरि उनीहरूले आज देख्छन्, भोलि देख्छन् र ठुलो हुँदै जाँदा उनीहरूले त्यो कुराको आदत बसाउँछन्। र परीक्षा दिन जाने दिन हुन्छ नि, जति दिन परीक्षा हुन्छ त्यो दिन परीक्षा दिन जाने बेलामा ल्वाङ खाएर है एउटा गेडो एक दाना फुलसहितको ल्वाङ मुखमा हालेर चपाउँदै जाऊ, खाँदै जाऊ भनेर पठाइदिनुहोस्। यसले जुन समस्या हो त्यो समस्या हल गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तुला राशिको कुरा, तुला राशि तपाईको बच्चा बच्चीको राशि हो भने परीक्षाको समयमा तपाईको बच्चा बच्चीको हाल के रहन्छ त, के उपाय गर्ने त? परीक्षाको बेला तुला राशीका बच्चा बच्चीमा अलि ज्यादा तनाव हुन्छ। मेरो यो तयारी पुगेन भने हैन, मेरो यो तयारी पुगेन, त्यो तयारी पुगेन, यो चक्करमा कि हैन, त्यो चक्करमा कि हैन, अब स्वास्थ्य खराब के यही कारणले हैन, मैले यो पढेँ यो पढिनँ कि यही आउने हो कि त्यही आउने, यस्तो के तनाव हुने कि धेरै सोच्ने हैन, यो चक्करमा उनीहरूको स्वास्थ्य खराब होला कि जानेको पनि उनीहरू बिर्सेलान्, परिस्थिति झन बिग्रन सक्छ यही कारणले। त्यसैले मातापिताले आफ्ना तुला राशीका बच्चा बच्चीलाई टेन्सन नल्याऊ, आफूले जानेको सम्झेको गर, सकेको कोसिस गर, रिजल्टलाई लिएर तनाव नगर भनेर सम्झाउन सक्नुपर्छ, भरोसा दिलाउनुपर्छ। उनीहरू आफै तनावमा आउँछन्, ज्यादा तनावमा परीक्षाका कारणले नै उनीहरू तनावमा टेन्सनमा रहन्छन्। त्यो हुनाले मातापिताको भूमिका महत्त्वपूर्ण हुन्छ। परीक्षाको समयमा तनावमा रहन नदिनुहोस्। शनिबारको दिन मिडिल फिङ्गरमा फलामको रिङ बनाएर हैन, उनीहरूको औँलाको साइज अनुसारको फलामको रिङ बनाएर लगाइदिनुहोस् मातापिताले, अथवा कालो धागोमा बाँधेर घाँटीमा लगाइदिए पनि हुन्छ, यसले राम्रो गर्छ। परीक्षाको दिनमा तपाईँले के गर्ने त भन्दा घरबाट निस्कने समयमा कालो तिलका 2-4 गेडा मुखमा हालेर चपाउँदै परीक्षा दिन जान लगाइदिनुहोस्। परीक्षाको समयमा तनाव डर नहोस् भन्नका लागि मातापिताले यति कुरामा ध्यान दिनुभयो र आफूले जुन कुरा सिकाउनु पर्ने हो, जुन कुरा सम्झाउनु पर्ने हो त्यो कुरा पनि गर्नुभयो भने जुन समस्याबाट यिनीहरू आफ्नो परीक्षा बिगार्ने डर हुन्छ त्यो समस्याबाट यिनीहरू मुक्त रहन्छन्। पालो वृश्चिक राशिको। वृश्चिक राशि तपाईँका बालबच्चाको राशि हो भने सुन्नुहोस्, तपाईँका बालबच्चाको परीक्षाका बेलामा आत्मविश्वास कि एकदम धेरै हुन्छ यो राशिका बच्चा बच्चीको, कि भने एकदमै कमजोर हुन्छ। यस्तो देखिन्छ कि वृश्चिक राशीका बच्चा बच्चीमा ज्यादा कन्फिडेन्स पनि हुन्छ हैन, यो ज्यादा कन्फिडेन्स पनि ठिक होइन र लो कन्फिडेन्स पनि ठिक होइन, कि ज्यादा हाई देखिन्छ कि लो देखिन्छ फेरि परीक्षाको बेलामा यो राशीका बालबच्चाहरू। त्यसैले आमा बाबुले परीक्षाको तयारी गर्ने बेलादेखि नै ज्यादा तेल मसला भएको चिज खान नदिनुहोस्। पहिलो कुरा कमभन्दा कम गर्नु पर्यो तेल मसलाको प्रयोग। बिहान साँझ खाली पेटमा तुलसीमा अथवा तपाईले तुलसीको दुई दुई पत्ता मुखमा हालेर खान लगाउनुहोस् बिहान साँझ बच्चालाई। यदि तपाईको बच्चाको राशि वृश्चिक हो भने तपाईले खानपानमा कन्ट्रोल राखिदिनु पर्यो। रोज सुबह ब्रस गरेपछि र साँझ तुलसीको दुई दुई पत्ता खान गर्नु पर्यो। र कोसिस के गर्नु पर्यो भने परीक्षाको दिनमा तपाईको बच्चाले नरिवल पानी, दुध, जुस जस्ता लिक्विड चिजहरूको सेवन बढी गरोस्। र परीक्षा दिन निस्कने बेलामा, परीक्षाको बेलाभरि जुन बिहान हुन्छ यस परीक्षा दिन तपाईले पठाउनुहुन्छ त्यो बेलामा चनाको दाल दुई गेडा मुखमा हालेर चपाउँदै परीक्षा दिन पठाइदिनुहोस्। जुन समस्या यो राशीका बालबच्चाहरूमा हुन्छ त्यो समस्या हल भएर जान्छ। धनुराशिको कुरा, धनुराशिका बच्चा बच्ची मेहनती पनि हुन्छन् र इन्टेलिजेन्ट पनि हुन्छन्, तर जब परीक्षा आउँछ नि डराउन थाल्छन्, काँप्न थाल्छन्। परीक्षाको समयमा धनुराशिका बच्चा बच्चीमा एकाग्रताको समस्याले धेरै नै दुःख दिन्छ। त्यसो त परीक्षाको तयारीसम्म आउँदा सब राम्रो हुन्छ, तर जब परीक्षा आउँछ तब एकाग्रतामा गडबडी आउँछ, ध्यान लाग्दैन र यही कारणले परीक्षा बिगार्न पुग्छन् यिनीहरूले। त्यसैले तपाईले धनुराशिका आफ्ना बच्चा बच्चीलाई दैनिक हरेक बिहान हनुमानलाई रातो फुल चढाउन लगाउनुहोस्। नियमित रूपमा हनुमानलाई रातो फुल अर्पण गर्न, अर्पित गर्न सिकाउनु पर्यो। र परीक्षाको दिन जुन परीक्षा दिन जाने बेला हुन्छ त्यो दिनभरि जति दिन परीक्षा चल्छ त्यो दिनभरि मुखमा एक टुक्रा गुण हालेर खाँदै परीक्षा दिन पठाइदिनुहोस्, जुन उसका लागि राम्रो हुन्छ।
परीक्षाको समयमा एकाग्रता नबिग्रियोस् भन्नका लागि अगाडिबाटै हनुमानको पूजाको आदत बसाइदिनुहोस् र मातापिताले यति कुराहरू ध्यान राख्नुभयो भने उसले आफ्नो परीक्षा बिगार्न सक्दैन। धनु राशिका बच्चा बच्चीको सवालमा धनुपछि पालो अब मकर राशिको। यदि तपाईँका बच्चा बच्चीको राशि मकर हो भने मकर राशिको बच्चा बच्ची वर्षभरि खुब राम्रो पढ्छन्, खुब राम्रो तयारी गर्छन्, तर जब परीक्षा आउँछ परीक्षाको बेलामा लापरवाह अलि बढी गर्छन् कि मलाई सब आउँछ तयारी गर्नै पर्दैन भन्ने टाइपको के, र लापरवाहीका कारणले परीक्षामा समस्या अथवा असफलता प्राप्त हुन सक्छ परीक्षाको बेलामा, हैन। यो कुरा चाहिँ विचार गरिदिनुपर्छ अभिभावकले पनि। तर अब जति सक्दो परीक्षाको तयारी गरिएकै समयमा घर बस्दा पनि जति सक्दो सेतो रङको वस्त्र लगाइदिनुहोस् तपाईँले, हैन। तपाईँको आफ्नो मकर राशिको बच्चालाई स्कुल ड्रेस लाएर स्कुल जाने बेलामा सेतो सफा रुमाल खल्तीमा राखेर अथवा साथमा राखेर पठाइदिनुहोस्। यो गर्नुभयो भने राम्रो हुन्छ। र परीक्षा दिन जाने समय हुन्छ, जति दिन परीक्षा चल्छ उसले परीक्षा दिन जाँदाखेरि त्यो दिन मुखमा एक टुक्रा मिश्री हालिदिनुहोस् है, एक टुक्रा मिश्री मुखमा हालिदिनुहोस् र खाँदै जाऊ भनेर पठाइदिनुहोस्, अवश्य उसलाई राम्रो हुन्छ। बाउआमाले हैन जुन परीक्षाको बेलामा लापरवाही नगरोस् भन्नका लागि यति काम गर्न सतर्कता अपनाउन त सकिन्छ नि, नसकिने कुरै भएन। अब पालो कुम्भ राशिको। कुम्भ राशि तपाईँका बच्चा बच्चीको राशि हो भने सुन्नुहोस्, कुम्भ राशिका बच्चा बच्ची है आफ्नो परीक्षा समयमा जुन परीक्षाको समय हुन्छ त्यो समयमा अनावश्यक टेन्सन मनमा पाल्ने यिनीहरूमा समस्या हुन्छ कि परीक्षाको आउने बित्तिकै उनीहरूलाई मनमा अनेक टेन्सन हुन थाल्ने कि आफ्नो पढाइ, आफ्नो परीक्षा अथवा कुनै नाता सम्बन्धलाई लिएर अनावश्यक कुराहरू दिमागमा राख्छन्। परीक्षाकालमा अनावश्यक तनाव बढ्न सक्छ कुम्भ राशिका बच्चा बच्चीमा, जुन कारणले राम्रोसँग यिनीहरूले लेख्न सक्दैनन्, तयारी गर्न पाउँदैनन्, जति जरुरत हुन्छ हैन त्यति उनीहरूले गर्न सक्दैनन्। त्यसैले तनावको लेभल घटाइदिन लाग्नु पर्यो मातापिताले पहिलो कुरा हैन। बाबुआमाले कुम्भ राशिका बच्चा बच्चीलाई डेली तपाईले के गर्नु पर्यो, भगवान गणेशको नाउँमा दुबो अर्पण गर्न लगाइदिनुस्। अहिलेबाट अगाडिबाटै तयारी गरिएकै समयबाट अगाडिबाटै हरेक दिन भगवान गणेशलाई हरियो दुबो लगेर अर्पण गर्न लगाइदिनुस्, प्रार्थना गर्न लगाइदिनुस्। परीक्षा अवधिभरि अब जुन परीक्षा दिन जाने समय हुन्छ हैन, र हरियो दुबो गणेशलाई अर्पण गरिसकेपछि परीक्षा जति दिन चल्छ परीक्षा दिन जाने बेलामा मुखमा सुकमेल त तपाईलाई थाहा छ नि हैन, सुकमेल अथवा हरियो इलायची एउटै कुरा हो यो भनेको, हरियो इलायची मुखमा हालेर परीक्षा दिन पठाइदिनुहोस्। उसको मुखमा हरियो इलायची हालेर खाँदै जाऊ भनेर पठाइदिनु भयो भने उसका लागि अवश्यमेव कुम्भ राशिका बच्चा बच्चीलाई राम्रो हुनेछ। अब अन्तिम राशि मीन राशि। के तपाईँको बच्चा बच्चीको राशि मीन राशि हो? तपाईँको बच्चा बच्चीको राशि मीन हो भने सुन्नुहोस्, मीन राशिका बच्चा बच्चीको धेरैजसो परीक्षाको समयमा समस्या के हुन्छ त भन्दा अक्सर उसलाई जुन कोल्ड कफको समस्या भइरहेको हुन्छ या त पेटको कुनै न कुनै समस्याले परीक्षाको बेलामा यस्तो अनेकन प्रकारको बाधा आइरहेको हुन्छ। परीक्षाको समयमा मीन राशिका व्यक्तिको स्वास्थ्यमा अक्सर गिरावट अथवा गडबडी देखिन्छ, जसमा मीन राशिका बच्चा बच्ची को मातापिताले ध्यान दिनुपर्छ। परीक्षा सुरु हुने बेलामा यसको स्वास्थ्य नबिग्रियोस् भन्ने कुरामा एकदमै ध्यान दिनु पर्यो। कसले? मातापिताले। तपाईँको बच्चा मीन राशिको हो भने तपाईँले के गर्नु पर्यो त उसलाई भन्दा नियमित भगवान शिवजीको नाममा जल चढाउन सिकाउनुहोस् अहिलेबाटै। बच्चा सानो छ, उसले जल चढाउन सक्दैन भने उसलाई साथमा राखेर उसको नाउँमा तपाईँले चढाइदिनुहोस्। देख्दा देख्दा उसको आदत पनि बन्छ र उसले सिक्दै जान्छ ठुलो हुँदै जाँदा। र परीक्षाको दिन जुन घरबाट निस्कने बेला हुन्छ, जति दिन परीक्षा चल्छ त्यो परीक्षा अवधिभरि हरेक दिन बिहान खाने सोप र मिश्री मिसाएर उसलाई खुवाइदिनुहोस् र परीक्षा दिन पठाइदिनुहोस्। अवश्यमेव जुन समस्या उसमा हुन्छ त्यो समस्या हल भएर जान्छ। आज मैले हरेक राशिका बच्चा बच्चीले परीक्षाको समयमा कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ हैन, राशिगत रूपले देखिने समस्या र त्यसका लागि मातापिताले के गर्ने, बच्चा बच्ची स्वयंले के उपाय गर्न सकिन्छ भन्ने विषयमा बताएँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भन्नै बाँकी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आफूले पढ्न चाहिँ पर्यो हैन। नपढिकन यो उपाय मात्रै गरेर हुँदैन है। यो कुरामा चाहिँ क्लियर हुनु पर्यो। आफूले आफ्नो तर्फबाट पुरा पुरा पढाइ गर्नु पर्यो, पुरा पुरा प्रयास गर्नु पर्यो, अनि मात्र यो उपाय गर्ने हो। पढाइ गरेर पढेर तपाईँले 40 नम्बर ल्याउनु भयो र तपाईँले साथसाथै यो उपाय पनि गर्नुभयो भने तपाईँको 60 नम्बर आउँछ। पढ्दाखेरि मात्र 40 त ल्याउनु पर्यो पहिला हैन, 40 मात्र नआएको बाँकी 20 ले के काम गर्छ र हैन। त्यसैले तपाईँको पर्फर्मेन्स राम्रो हुन्छ। यो उपाय सँगसँगै पढाइ पनि गर्नु पर्यो। जुन आदतहरू, जुन कर्महरू, जुन विधिहरू गर्नाले तपाईँलाई पछिसम्म पनि राम्रो गर्छ र तपाईँको शैक्षिक सफलता पनि तपाईँलाई मिल्छ। पढाइलाई पहिलो प्राथमिकतामा राखेर यी उपायहरू गर्नु पर्यो भन्ने कुरा तपाईँले बिर्सनु भएन, अभिभावकले पनि बिर्सनु भएन, बच्चा बच्चीले पनि बिर्सनु भएन। यी कुरामा मातापिता पनि क्लियर हुनु पर्यो र बच्चा बच्चीलाई पनि राम्रोसँग बुझाउनु पर्यो। लौ त सबै राशिको पढाइ लेखाइ एकदम राम्रो होस्।
परीक्षा सबै बच्चा बच्चीको सफल होस्। शुभकामना।